यति बेला नेकपा एमाले 165 क्षेत्रमा आफ्ना उम्मेदवारी तय गरिराख्दाखेरि आफ्नो विपक्षमा बोल्ने गोकुल बास्कोटा, ईश्वर पोखरेल, योगेश भट्टराई, ठाकुर गैरे जस्ता नेताहरूले टिकट पाएका छैनन्, उनीहरूलाई टिकट दिइएको छैन, अहिलेसम्म होल्डमा राखिएको छ। किन राखिएको होला भन्ने प्रश्न जताततै उठेको छ। अब के नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विरुद्धमा जो बोल्छ त्यसलाई भित्ताउमै पुर्याउने परिपाटी फेरि उनले लिन खोजेका हुन् त भन्ने प्रश्न एकातिर उठिरहेको छ भने अर्कोतर्फ आज देउबा पक्ष सर्वोच्च अदालत पुगिसकेको छ, रिट दायर गरिसकिएको अवस्था छ। त्यो रिट के होला? यदि देउबा पक्षको पक्षमा सर्वोच्च अदालतले निर्णय गरेन भने देशैभरि आन्दोलन गर्ने चेतावनी दिएका छन्, सडकमा जाने चेतावनी दिएका छन् र त्यसको झिल्को रूपमा हिजो त्रिचन्द्र कलेजका विद्यार्थीहरूले राके जुलुस निकालिसकेका छन्। के अब देउबा समूह देशैभरि आन्दोलन गर्न खोजेको हो? नेपालमा राज संस्था फर्काउनका निम्ति देउबा समूह पनि सक्रिय रूपमा लाग्न खोजेको हो भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
जसरी केपी शर्मा ओलीले ईश्वर पोखरेल, गोकुल बास्कोटा, योगेश भट्टराई, ठाकुर गैरे चर्चित अनुहारहरूलाई टिकट दिएनन्, होल्डमा राखेका छन्, तपाईँले कसरी हेरिराख्नु भएको छ?
सामान्यतया जो जो मान्छेलाई केपी ओलीले टिकट दिएनन् नि, ती मान्छे टिकट पाउने योग्यताका मान्छे होइनन्, होइन योग्यता उनीहरू सांसद हुन लायक मान्छे पनि होइनन्।
गोकुल बास्कोटाहरू टिकट पाउने मान्छे हैसियतका होइनन्।
बुझ्नुभयो नि? किन होइनन् भन्नुहुन्छ भने विगत 35 वर्षमा कुनै पनि एउटा त्यस्तो सांसद भेटिएन जसले नेपाली जनताका पक्षमा एउटा कानुन टेबल गर्न सकेन। त्यहीँबाटै उहाँहरूको अयोग्यता पुष्टि हुन्छ।
अनि
अनि अर्को विषय पनि भन्छु म। अर्को विषय, जुन संसद चाहिँ नि संसदको भूमिकामा रहेन, त्यस कारणले सांसद बस्ने घर आगो जलाइयो र आगो जलाइसकेपछि जुन संसदले असल सरकार निर्माण गर्न सकेन, संसद विघटन भयो। त्यो विघटित संसदमा पनि उहाँहरू सांसदको रूपमा रहनुहुन्थ्यो।
अनि मिलन चक्रेलाई टिकट दिने केपी शर्मा ओलीले, लक्ष्मी महतोलाई दिने केपी ओलीले गोकुल बास्कोटा जस्ता व्यक्तिहरूलाई दिनु चाहिँ राम्रो हो त भने नदिनु राम्रो हो त?
नम्बर दुई नम्बर होइन दुई नम्बर अब होइन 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 भने म अब तेर्सो वाक्य, यो कन्क्लुसिभ वाक्य हो क्या, कन्क्लुसिभ वाक्य हो। कार्ल मार्क्सले एङ्गल्सलाई के गरे? आफू बाबु, बायोलोजिकल बाबु बने, लिगल्ली बाबु एङ्गल्सले बनाइदियो, होइन? लेनिनले ट्रटस्कीलाई के गरे? हत्या गरिदिए। माओले देङ सियाओपिङलाई के गरे? देङ सियाओपिङले माओलाई के गर्यो? के गर्यो? अनि केपी ओलीले माधव नेपालले खर्च पर्च बेहोर दिने, होइन, गरिदिने। अहिले माधव नेपालले केपी ओलीले के गर्यो? अनि बाबुरामलाई प्रचण्डले, प्रचण्डले बाबुरामलाई के गरिराख्यो? आफ्नो गुरु वैद्यलाई त प्रचण्डले त्यहाँ पुर्याइदियो। त्यो त कम्युनिस्टको आधारभूत विशेषता हो, होइन?
होइन, मेरो प्रश्न के हो भने सुन्नुहोस् न, मेरो प्रश्न के हो भने जो गुन्डागर्दीको नाममा चर्चित रूपमा लुटपाट, हत्या, हिंसामा अग्र रूपमा रहेका मिलन चक्रेलाई गोर्खाबाट चुनाव लड्नका निम्ति टिकट दिने केपी ओलीले, महोत्तरीबाट लक्ष्मी महतोलाई टिकट दिने, तर गोकुल बास्कोटा होइन जो केपी ओलीसँग प्रतिस्पर्धा गरेका थिए उनलाई टिकट नदिने।
आधारभूत विशेषता म भन्दैछु, होइन होइन, यसो होइन त, होइन भने होइन, तपाईँले मैले होइन भने कम्युनिस्टमा के हुन्छ भन्ने विषय छ नि, जो सबैभन्दा अपराधी हुन्छ त्यसले टिकट पाउँछ,
सबभन्दा अपराधीले टिकट पाउँछ
सबैभन्दा भ्रष्टले टिकट पाउँछ, सबैभन्दा ठुलो दलालले टिकट पाउँछ, सबैभन्दा ठुलो तस्करले टिकट पाउँछ कम्युनिस्टमा।
कम्युनिस्टमा।
एउटा कम्युनिस्टको यो विशेषता भयो, होइन? अर्को विशेषता के हो भन्नुहुन्छ भने कम्युनिस्ट यति प्रतिशोधी हुन्छ कि ऊ मान्छे पनि होइन, मान्छे पनि होइन।
मान्छे पनि होइन।
कम्युनिस्ट यति आग्रही हुन्छ, यति पूर्वाग्रही हुन्छ, यति प्रतिशोधी हुन्छ, त्यसको प्रतिबिम्ब चाहिँ नि केपी ओली हो।
भनेपछि ईश्वर पोखरेललाई पनि टिकट नदिएको अवस्था छ।
अनि
त्यो हुनुको मुख्य कारण त्यही नै हो।
अर्को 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 यति तानाशाही हुन्छ कम्युनिस्ट भनेको, यति तानाशाही हुन्छ, यति निरङ्कुश हुन्छ, यति भक्तिगानमा रमाउँछ, यति भक्तिगानमा संसारमा कुनै पनि प्राणी त्यति भक्तिगानमा रमाउँदैन, त्यति भक्तिगान चाहिँ नि कम्युनिस्ट भन्ने प्राणीलाई चाहिन्छ। त्यस कारणले तपाईँ के भन्नुहुन्छ भने हामी सभ्यता, म चाहिँ सभ्यताको विषयमा कुरा गर्छु, तपाईँ किन टिकट दिएन भन्ने विषयमा कुरा गर्नुहुन्छ क्या। तर हो के भने तिनवटा फ्याक्टरले, एउटा यिनीहरूको कम्युनिस्ट हुनुको बाई नेचर, यिनीहरूको आधारभूत क्यारेक्टरका आधारबाट उनीहरूले टिकट प्राप्त गर्न सकेनन्। दोस्रो चिज उनीहरूले भक्तिगान गाउन सकेनन्। अहिले केपी ओलीले के थाहा पायो होला भने गोकुल बास्कोटा, योगेश भट्टराईहरूभन्दा महातस्करहरू आयो होला नि त्यहाँ, ती तस्करहरूले रकम बुझाउन चाहिँ बढी बुझायो होला।
ए, धेरै पैसा बुझायो केपी ओलीलाई, धेरै पैसा बुझायो।
कम धेरै पैसा बुझायो। त्यस कारण मैले धेरै अगाडिदेखि भन्दै गरेको छु क्या, कम्युनिस्ट भनेको व्यभिचारी हुन्छ, कम्युनिस्ट भनेको तस्कर हुन्छ, कम्युनिस्ट भनेको पातक हुन्छ, कम्युनिस्ट भनेको तस्कर हुन्छ, कम्युनिस्ट भनेको अपराधी हुन्छ। कम्युनिस्ट भनेको के हो भने मानिस होइन, कुनै जनावरका रूपमा पनि परिभाषित गर्न लायक हुँदैन।
भनेपछि मिलन चक्रेहरू, लक्ष्मी महतोहरूलाई टिकट दिनुको एउटा कारण भनेको उनीहरू पैसा बुझाउन सक्ने क्षमता भएका, अलिकति धाक धम्की दिन सक्ने र गुन्डागर्दीमा रमाउने भएको कारण, अपराधमा रमाउने भएको कारणले गर्दा।
त्यो आग्रही हुन्छ, प्रतिस्पर्धी हुन्छ। अपराधमा रमाउन, अपराधमा गुन्डा अपराधमा रमाउने भावनाले हो। ऊ केपी ओली आफै बलि प्रथाको नायक हो, जसले बाँस दियो, जसले घाँस दियो, जसले ओत दियो, जसले कपास दियो, जसले पानी खाने पानी दियो, जसले भात दियो, जसले दाल दियो, त्यसैले सामन्त भनेर के अरे गर्दन हिँड्ने मान्छे होइन। त्यो त अदालतको प्रमाणित फैसला छ त।
ओके, त्यसो भए अब
अनि अपराध अझ तपाईँहरू केपी ओलीले कहिलेकाहीँ निअपराधी सज्जनहरूलाई खोज्छ सोध्छ भन्ने तपाईँहरू सोच्दै नसोच्नुहोस् क्या। तपाईँहरूले सोच्नुभयो भने तपाईँहरूले मान्छे पनि कसैले भन्दैन।
सोध्दैनन् भनेपछि उनी अपराधीका सङ्गठनका नायकी हुन्।
यो त्यो जसरी बुझ्दा पनि हुन्छ। त्यो उनी मात्र होइन, एज अ होल कम्युनिस्ट हेर्नुहोस्, 17,000 मान्छेको यमराज अहिले के अरे नेपाली जनताले जनताको हितमा मेरो हाम्रो अझै उपस्थिति आवश्यक छ भनेर के अरे कराइराखेको भुकिराखेको हामी भेट्छौँ नि। कम्युनिस्ट भनेको त्यो।
ओके, अब जस्तै अब नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काहरू अदालत जानुभएको छ। उहाँहरूको पक्षमा रुख चिन्ह र चार तारे झन्डा आएन भने हामी सडक आन्दोलन गर्छौँ भनेका छन्। त्यसमा केपी ओलीले पनि साथ सपोर्ट दिने जस्तो देखियो। तपाईँले के देख्नुहुन्छ, आन्दोलन हुने देख्नुहुन्छ कि के देख्नुहुन्छ?
यता सुन्नुहोस्, अब जहाँ गए पनि हुन्छ, स्वर्ग गए पनि हुन्छ, नर्क गए पनि हुन्छ।
अब केपी ओली र शेर देउवा
नै शेरबहादुर देउबा, त्यो पूर्णबहादुर खड्का, यिनीहरू जहाँ गए पनि हुन्छ।
किन अदालतले पनि यिनीहरूलाई न्याय दिँदैन?
कसले यिनीहरूले न्याय गरेका छन् र न्याय पाउने
चार तारे झन्डा र रुख चिन्ह त चाहियो भने नि त उनीहरूले।
कसले? हो त विशेष अधिवेशनले उहाँ पारित गरिसक्यो। तपाईँहरू मौन पहिलो छलफल गर्ने, कसले आधिकारिकता पाउँछ भन्ने।
ओ, हामीले गगन थापाले दियो, निर्वाचन आयोगले गगन थापालाई दियो।
अनि निर्वाचन आयोगले के भन्यो? अनि एउटा कन्स्टिट्युसनल बडीले विद्यमान संविधान र कानुनका आधारमा गरेको निर्णय सर्वोच्च अदालतले के आधारमा बदर गर्ने, के आधारमा बदर गर्ने?
भनेपछि शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले रुख चिन्ह र चार तारे झन्डा पाउँदैनन्,
अझ साँच्चै भन्ने हो भने त्यो रिट निवेदन दर्ता पनि हुनु हुँदैन, हुँदैन।
दर्ता पनि हुनु हुँदैन। दर्ता त भइसक्यो त।
होइन दर्ता होइन, यहाँ त न्याय र कानुन संविधानको मर्म भावना भन्दा पनि यहाँ त व्यक्तिगत रूपमा को मान्छेले मुद्दा दर्ता गर्यो भन्ने प्रश्न आउँछ नि त, आउँछ नि त। त्यस कारणले त्यो हिसाबले दर्ता भएको एउटा फरक विषय होला र होला। तर एउटा कन्स्टिट्युसनल बडीले एउटा कन्स्टिट्युसनलको म्यान्डेट मुताबिक गरेको निर्णय उप त्यो दर्ता गर्न सक्ने ग्राउन्ड नै देखिँदैन।
तपाईँले यो भनिराख्नु भएको छ, तर अहिलेका प्रधान न्यायाधीश शेरबहादुर देउवाले नियुक्त गरेका व्यक्ति हुन्।
त्यो एउटा अर्को
अब चाहिँ शेरबहादुर देउवाले न्याय पाउन सक्छन् भन्न थाले नि त बाहिर फेरि।
हो। त्यसैको परिणाम शेरबहादुर देउवा पिटिएका हुन्, त्यो पनि एक्का राख्नुपर्छ।
त्यसैको
त्यस्तै त्यही हरकत गर्दाखेरि प्रधान न्यायाधीशले त्यो हरकत गरेर देखियो भने मानिसहरू प्रधान न्यायाधीशतर्फ
प्रधान न्यायाधीशको उसमा पनि जान्छन्।
जान्छन्।
अनि
अहिले तपाईँको आम नागरिकले के गरेको छ भन्नुहुन्छ भने हरेक विषय व्यक्तिका विषयमा परीक्षण गरेको छ, बुझ्नुभयो भएन? कुनै ठाउँबाट त्यस्तो इस्यु सिर्जना भयो भने त्यसको परिणाम र जवाबदेही जिम्मेवार सम्बन्धितै हुनुपर्छ। सर्वोच्च अदालतको प्रशासनले के अरे खड्गप्रसाद ओलीले के अरे को निरङ्कुशतामा चाहिँ के अरे जुन सामाजिक सञ्जाल बन्द गरेको रिट दर्ता भयो भने सर्वोच्च अदालतमा आगै लाग्दैन थियो।
ओके,
बुझ्नु भएन? त्यसैले हरेक मान्छे अहिले चेतनशील छ, हरेक मान्छेले संविधान बुझेको छ, हरेक मान्छेले कानुन बुझेको छ, हरेक मान्छेले मापदण्ड बुझेको छ।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ सर्वोच्च
अनि मैले विधान 50
अदालतबाट शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चार तारे झन्डा र रुख चिन्ह पनि पाउँदैनन्। त्यो एउटा वैधानिकताको रूपमा उनीहरूले पाउन सक्ने आधार छैन।
छैन,
के अर्थ त उनीहरू त फेरि सडकमा जान्छौँ, आन्दोलन गर्छौँ, लाखौँ कार्यकर्ता उतार्छौँ भनेर हिजोदेखि आफ्ना कार्यकर्ताहरू उतार्न थालिसके त।
कसले अझ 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 बढी पिट्छन् मान्छेले त्यस्ता कुरा गर्यो भने, बुझ्नु भएन? उहाँहरू समाजबाट होइन क्या, युगबाट, जेनेरेसनबाट, समयबाट, चेतनाबाट, योग्यताबाट अब बहिष्कृत भइसक्नु भएको छ क्या।
कुन आधारले बहिष्कृत हुनुभयो? तपाईँले के आधार देख्नुहुन्छ?
कसले बहिष्कृत देख्नु भएन? त्यहाँ महाधिवेशन कति प्रतिशत सहभागी थिए?
54%, 54%
अनि बहुमतले त अस्वीकार गरिसक्यो।
बहुमतले।
बहुमतले लोकतन्त्रमा 51 र 49 हुन्छ, 51 र 49 हुन्छ, बुझ्नु भएन?
त्यसो भए देउबाले सर्वोच्च अदालतबाट न्याय पाएनन् भने उनीहरूले आन्दोलन गर्यो भने देश त अनिष्टतिर गयो नि त।
अनि लोकतन्त्र के हो? लोकतन्त्र के हो?
उनीहरू मान्न चाहेनन् नि त, लोकतन्त्र मान्न चाहेनन् नि त, उनीहरू लोकतन्त्र मान्न चाहेनन्।
लोकतन्त्र के रहेछ? होइन, त्यो लोकतन्त्र के रहेछ, के हो भन्नुहुन्छ भने बराक ओबामाको सेकेन्ड टर्मको निर्वाचन,
बाराक ओबामाको सेकेन्ड
सेकेन्ड टर्मको मिट रोमी र बाराक ओबामा चुनाव लड्दाखेरि कति प्रतिशतको डिफ्रेन्स थियो? त्यो 48 49 50 51 स्वीकार गरेर बसे। यहाँ त 54%को प्रश्न आयो।
स्वीकार गर्नुपर्छ।
अनि होइन, नगर्ने, स्वीकार नगर्ने बित्तिकै होइन, यी सम्भावनाका विषयहरूमा जति के अरे भुस्याइ गरे पनि भयो, त्यसमा हाम्रो विषय भएन।
स्वीकार नगर्ने भने उनीहरूले त्यसमा नगर्ने भनिराख्दाखेरि देउवालाई साथ सपोर्ट ओलीले दिने भएर आन्दोलन गर्न सक्ने सम्भावना।
अनि त्यो स्वीकार गरेन भने के हुन्छ भन्ने कुराको भन्ने विषयमा चाहिँ उनीहरू दण्डित हुन्छ।
दण्डित हुन्छन्। त्यसो भए नेपालमा आन्दोलन हुने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, आन्दोलन त प्रश्नै आएन नि कसले?
के हुन्छ त अब आन्दोलन? निर्वाचन हुनु उपयुक्त के हो? निर्वाचन हुन्छ त त्यसो भए फागुन 21 मा
होइन, अहिले निर्वाचन यही अवस्थामा निर्वाचन हुन सक्दैन। निर्वाचन राजसंस्था पुनर्स्थापना भएपछि हुन्छ,
राज संस्था पुनर्स्थापना हुन्छ?
हुन्छ।
के आधारले हुन्छ?
कसले?
कसले गरिदिन्छ?
अनि यस्तै प्रश्न गर्दा इरानमा पनि अलि अगाडि 5-6 महिना अगाडि तपाईँहरू जस्तै पत्रकारहरूले त्यहाँ मैले हेरेँ तिनीहरू त्यहाँ अहिले अभिनेता अभिनेत्रीहरू पनि मरे त्यसले त्यो सेन्सोसाइडले। 5-6 महिना अगाडि के भन्दा रहेछन् भने जो मान्छेहरू अहिले वीरगति प्राप्त गरे ती मान्छेको भोइस इरानमा अहिले उठान भएको छ क्या। अब इरानमा राष्ट्रसंस्था पुनर्स्थापना हुन्छ कि हुन्न भन्ने प्रश्न गर्नुहोस् न।
इरानमा हुन्छ सम्भावना छ? इरानमा राज संस्था लाखौँ मानिस मरेर राज संस्था ल्याउन तयार हुनुहुन्छ नि त, के आधारले कसले गरिदिन्छ?
कसले? निर्विकल्प, निर्विकल्प। यता सुन्नुहोस्, हो म
हेर्नुहोस्, अहिले गगन थापाले ढुङ्गा हानेर पृथ्वीनारायण शाह एकीकरण गर्ने व्यक्ति होइनन् भन्ने व्यक्ति, रवि लामिछाने, बालेन शाह, केपी शर्मा ओली, अनि राज संस्था के आधारले स्थापना हुन्छ?
होइन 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 होइन, यता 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 सुन्नुहोस्, म भन्दैछु, होइन म भन्दैछु। अनि अहिले पेरिसमा लागेको नारा सुन्नु भएको छ?
पेरिसमा
फ्रान्समा लागेको सबैभन्दा निरङ्कुश राजतन्त्र भनेर पेरिसको राजतन्त्र, के अरे फ्रान्सको राजतन्त्रलाई भन्थ्यो। आज के भएको छ?
त्यही राज संस्था चाहियो भन्न थाले।
चल लाग्यो। इटालीमा के भएको छ? ग्रिसमा के भएको छ?
त्यहाँको घटना नेपालमा सल्किन्छ त?
कसले? यो त ग्लोबलाइजेसन हो। त्यस कारणले त त्यो 1990 छ नि, यो ब्रह्माण्डको चाहिँ एउटा टर्निङ पोइन्ट रहेछ क्या, त्यो लिबरलाइजेसन र ग्लोबलाइजेसनको कन्टेस्टमा, बुझ्नु भएन? एउटा पाटो त्यो जीवित छ, अर्को पाटो अब तपाईँ लेखेर राख्नुहोस्, म आज लेख्छु, उन त रेकर्ड छ, यहाँ रेकर्ड छ।
रेकर्ड छ।
काङ्ग्रेसले राजसंस्थात्मक शासन प्रणालीको पक्षमा गएन भने यो मुलुकमा काङ्ग्रेस भन्ने पार्टी नै रहँदैन। के गर्नुहुन्छ?
तपाईँले के आधारले ठोकुवाको आधारमा भन्नुभयो?
कसले? कसले?
तपाईँले कुन ठोकुवाको के आधार देखेर भन्नुभयो? त्यसको आधार त होला नि, केही न केही आधार त चाहिएला नि।
त्यस होइन, त्यसका आधार।
भन्नुहोस्, आधार के हो?
अर्को विषय, काङ्ग्रेस भनेको भारतीय दलाल पार्टी हो। अहिलेको लडाइँ भनेको भारु र डलरका बिचको लडाइँ हो। यो लडाइँ चाहिँ भारु र डलरका बिचको जुन लडाइँ छ नि, भारु हारेको डलर जितेको अवस्था हो, होइन?
भारु र डलरको बिचमा जितेको अवस्था छ। हो हो,
यो मुलुकमा राजसंस्था पुनर्स्थापना भएन भने त्यसको क्षति हाम्रा छिमेकी देशहरूले कति बेहोर्नुपर्छ, उनीहरूले आकलन नगरेको क्षति बेहोर्नुपर्छ,
आकलन नगरेको क्षति बेहोर्नुपर्छ भनेको चाहिँ भारत र चीनको पैसाले धेरै ठुलो होइन, भनौँ न उदाहरणको रूपमा
नगरेको क्षति। हामी चिन होइन, पैसाले होइन, त्यो देशलाई, ती देशहरूलाई, यी देशहरू रहन्छन् रहँदैनन् भन्ने प्रश्न खडा हुन सक्छ।
भारत र चीन पनि रहन सक्ने नसक्ने अवस्था हो, त्यो अवस्था आउँछ।
चिन पनि सक्दैनन् भन्ने अवस्था आउँछ, त्यो अवस्था आउँछ। बुझ्नुभयो भएन? त्यस कारणले तपाईँ हामीले परिकल्पना गरेका छौँ के अरे सहकारी ठगहरू नेता बनिराखेको, सर्वोच्च अदालत जलाउने लुसिफरहरू नेता बनिराखेको, अनि के अरे बाख्राको कारोबारीहरू नेता बनिराखेको अवस्था त्यो छ। बुझ्नुभयो नि? यो अवस्था त्यसै कुनै एउटा जग र आधार बिना स्थापित भएको होइन। त्यो जग नेपालको जग होइन, फेरि बुझ्नुभयो?
नेपालको जग होइन।
त्यो जग पूर्वीय सभ्यताको जग होइन, पूर्वीय दर्शनको जग होइन। बुझ्नुभयो भएन? तपाईँले एकचोटि रोमन साम्राज्यमा कसरी जलाइयो र रोमन साम्राज्यको जुन सनातन मूल्य मान्यता थियो नि, त्यसको अन्त्य कसरी गरियो भनेर एकचोटि हेर्नुहोस् र अहिले नेपालको कन्टेक्स्टलाई दुईटालाई एकै ठाउँ हालेर हेर्नुहोस् त। त्यसपछि तपाईँ क्यास्टल क्लियर हुनुहुन्छ, क्यास्टल क्लियर हुनुहुन्छ। यहाँ त अब हाम्रा लागि होइन, हाम्रा लागि होइन कि हाम्रा छिमेकीका लागि राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ लागि।
हाम्रा छिमेकीका लागि राष्ट्र संस्था चाहियो,
यदि राष्ट्र संस्था पुनर्स्थापना भएन भने छिमेकीको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, एकतामा अत्यन्त ठुलो गम्भीर क्षति हुन्छ।
सङ्केत देखिया हो
अनि बाख्रा चोर नेता हुन्छ त त्यसै, सहकारी ठग गरेको नेता हुन्छ त्यत्तिकै, सिंहदरबार जलाउने प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छ,
भनेपछि
अनि त्यससँग जोडिएका फाउन्डेसनहरू के हुन्छ, त्यसका जोडिएका फाउन्डेसनहरू के हुन्छ, फाउन्डेसनले दिएको चाहिँ के अरे खर्च पर्चको अवस्था के हुन्छ? तपाईँ हामी अहिले त नेपाली बोलिराखेका छौँ, यतिमा गर्व नगर्नुहोस्। हामी वास्तवमा हामी नेपाली भनेर जुन सभ्यताका दृष्टिकोणले, मौलिकताका दृष्टिकोणले, आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले, अनुशासनका दृष्टिकोणले, मर्यादाका दृष्टिकोणले हामी नेपाली छैनौँ।
नेपाली छैनौँ। के बनाइयो हामीलाई?
तपाईँ त हामी त नेपाली बोलेका मात्रै हौँ, बुझ्नु भएन?
हामीलाई के बनाइएको छ?
हामीलाई दलाल बनाइएको छ, हामीलाई दास बनाइएको छ, हामीलाई भरिया बनाइएको छ। तपाईँलाई लाज लाग्छ लाग्दैन यी विषयमा छलफल गर्दा?
अब कोले
मुलुकको, म भन्दैछु, मुलुकको प्रधानमन्त्री हुन्छु म भन्छ कसैले, सिंहदरबार र सर्वोच्च अदालतको आगो लगाएको जगमा मुलुकको प्रधानमन्त्री हुन्छु भन्छ कसैले, सहकारी ठगेका आधारमा म मुलुकको प्रधानमन्त्रीको दावेदार हुन्छ। बुझ्नु भएन? 35 वर्षको पातकतामा के अरे सेन्टर अफ ग्राभिटीका रूपमा आफू बसेको छ। अब मुलुकको भावी म प्रधानमन्त्री हुन्छु भन्छ। जुन संसदमा त्यो बसेको थियो त्यो संसदले 35 वर्षमा एउटा कानुन निर्माण गर्न सकेको छैन। जुन सरकारमा बसेको थियो त्यो सरकारले एउटा पनि एक्जिक्युटिभ अर्डर जारी गर्न सकेको छैन, पोलिटिकल अर्डर जारी गर्न सकेको छैन। तर त्यो प्रधानमन्त्री बन्छु भन्ने हैसियत प्राप्त गरेको छ। कसरी?
नेपाली राजनीतिक दलहरूले चाहिँ राज संस्था ल्याउनका लागि अहम भूमिका खेल्न सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन, यसो छ। यसमा के छ भन्नुहुन्छ भने मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको छु, जब कम्युनिस्ट कमजोर भयो भने राजाको गीत गाउनु सुरु गर्छ। बुझ्नु भएन?
भने केपी ओलीले पनि अब राजाको गीत गाउने दिन आए,
अस्ति त्यो पृथ्वीपदको बारेमा एउटा नाटक गरेका थिएन, उनीहरू बाई हर्ट राजा चाहँदैन, किन चाहँदैन?
बाइहार्ट चाहँदैन।
किनभने उनीहरूले राजाको भन्दा बढी शोषण गरेका हुन्छन् क्या, राजाको भन्दा बढी निरङ्कुशता लादेका हुन्छन्। अहिले जो निर्वाचनको पहिलो प्रश्न हामीले जुन छलफल गऱ्यौँ नि, हो त्यो संसारको कुनै पनि राजाले गर्दैन जो काम केपी ओलीले गरे। संसारको कुनै र पनि राजाले त्यो काम गरेको थिएन, तर केपी ओलीले त्यो काम गर्छ।
थिएन।
त्यस कारणले ऊ कम्युनिस्ट हो, त्यस कारणले ऊ मार्क्सवादी हो। बुझ्नु भएन? त्यस कारण यी विषयहरू रहन्छन्, तर यिनीहरूको विकल्प छैन।
यिनीहरूको विकल्प छैन,
विकल्प किन विकल्प छैन भने म पनि त्यो पनि पूर्णबहादुर खड्का जस्तो नालायक मान्छे, सडियल, म त्यसलाई त्यो सडियल, अब उसले चाहिँ नि के अरे भारु काङ्ग्रेसको नेतृत्व गरेर अब चाहिँ नि के अरे चार तारे झन्डा र अब के अरे रुख चुनाव चिन्ह छ नि, त्यो पाउँछु भन्ने उसले कल्पना पनि नगरेको हुन्छ।
सम्भवै छैन।
म त्यो पूर्णबहादुर खड्का, शेरबहादुर देउपा, केपी ओली, के अरे 17,000को यमराजलाई के भन्छु भने सिंह लाएर त्यो माइतीघरमा एउटा माइक राखेर बोले, तपाईँहरूले एउटा इन्टरभ्यू लिइदिनुहोस् त, त्यो माइतीघर मण्डलामा एक्लै आयो होला, एक्लै ल्याएर।
कुटाइ खान्छन् नि।
अनि अब विकल्प के त? अब उनीहरूको निर्विकल्प अवस्था के त भन्दा राष्ट्र संस्था। राष्ट्र संस्था मानेनन्, शेरबहादुर देउवाको घटना फेरि दोहोरिन्छ। त्यो घटना रिहर्सलका रूपमा स्थापित हुन्छ, पूर्व अभ्यासका रूपमा, वास्तविक अभ्यास चाहिँ सुरु हुन्छ, अभ्यास चाहिँ सुरु हुन्छ।
अब वास्तविक अभ्यास सुरु हुन्छ, अब सुरु हुन्छ भनेपछि फागुन 21 गतेभन्दा अगाडि नै वास्तविक जेनजी 2 आन्दोलन हुन सक्ने सम्भावना छ।
हो हुन्छ। अर्को विषय अहिले कम्युनिस्टहरू एक्लै गएर चुनाव प्रचार गरेर देखाउनु
सम्भव छैन।
छैन। ज्योति मगर एमालेको केपी ओलीसँगै मात्रै बसेका कारणले के गरे नागरिकले
त्यो त गलत समाचारहरू आयो भन्ने कुरा आयो।
होइन। यसो यिनीहरू ड्रामेटिक हुन्छन् क्या, यिनीहरू ढाँट्छन्, यिनीहरूको कुनै पनि विषयमा सत्यता हुँदैन। आफूले भेरिफाई नगरिकन यो विषय यिनका विषय यिनीहरू जे पनि भनिदिन्छ, यिनीहरूले इतिहासमा जे पनि गरेका हुन्, त्यस कारण यिनीहरू जे पनि गरिदिन्छ होइन। एकचोटि भेरिफाई गर्नु न आफैले हो कि होइन भन्ने विषय
भनेपछि जेनजी 2 आन्दोलन हुन्छ अब नेपालमा।
होइन।
जेनजेड जुन आन्दोलन अस्ति भयो त्यसको स्वरूपमा फेरि आन्दोलन हुन्छ।
जेनजी प्रकृतिको आन्दोलन होइन, जेनजी प्रकृतिको होइन, जेनजी प्रकृतिको आन्दोलन होइन। मुलुकमा अब राष्ट्रसंस्थात्मक शासन प्रणालीको आन्दोलनको अपेक्षा गरेको छ मुलुकले। अहिले मुलुकको आवश्यकता भनेको राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनाको आन्दोलनको अपेक्षा हो। अहिले निर्वाचनको आवश्यकता होइन। यद्यपि हामी लोकतान्त्रिक मूल्य मान्यतामा छौँ, लोकतान्त्रिक के अरे शासन प्रणालीको अधीनस्थ छौँ, हामी लोकतन्त्रलाई अत्यन्तै नजिकबाट ग्रहण गरेका छौँ र यद्यपि हामी के अरे निर्वाचन भन्छौँ होइन, तर चाहिँ विषय के हो भन्नुहुन्छ भने अहिले निर्वाचनको आवश्यकता होइन, आवश्यकता होइन।
अहिले निर्वाचनको आवश्यकता होइन।
मलाई लाग्छ सुशीला कार्की र के अरे हाम्रो दुर्गा प्रसाईको बिचमा समझदारी भयो भन्ने जुन प्रश्नहरू आएका छन् नि, मैले भेरिफाई गरेको छैन है, यसमा माफ पाउँ गलत भयो भने, तर उहाँले साँच्चै त्यो गरेको हो भने हामीले सुशीला कार्कीलाई महान ठान्नुपर्छ।
हो, यो सुशीला कार्कीलाई महान, अब उहाँहरूको बिचमा सम्झौता भयो भन्ने कुरा बाहिरहरू आए, सम्झौता अब
आयो त्यो भएको छ भने के हुन्छ त्यसले भने गभर्मेन्टको पोजिसनबाट हस्ताक्षर गर्नु भने त्यो डिस्कोर्स अगाडि बढ्यो, अब
अब डिस्कोर्स राज संस्था ल्याउनका लागि डिस्कोर्स अगाडि बढ्यो।
डिस्कोर्स अगाडि बढ्यो। तर म के सुझाव दिन्छु भन्नुहुन्छ भने सुशीला कार्कीले यो मुलुकमा फेरि जनजनको क्षति नहुने गरी बेलायतमा 1688मा एउटा गौरवमय क्रान्ति, रक्तपातविहीन क्रान्ति भएको थियो, त्यसै गरी मुलुकमा एउटा त्यो त्यस्तो किसिमको गौरवमय क्रान्ति स्थापित गर्नुपर्छ। उहाँबाट गरियो भने यो इतिहासको चाहिँ सर्वश्रेष्ठ प्रधानमन्त्रीको रूपमा प्रतिस्थापित हुनुहुन्छ।
भनेपछि फागुन 21 गते निर्वाचन हुनुभन्दा अगाडि अथवा त्यसभन्दा पछाडि पनि राज संस्था, त्योभन्दा अगाडि नै
अगाडि अब निर्वाचनको गीत गाउने होइन उहाँले,
फागुन 21 गतेभन्दा अगाडि नै राज संस्था फर्काउनका निम्ति महत्त्वपूर्ण भूमिका सुशीला कार्कीले खेल्नुपर्छ।
निर्वाचन खेल्नुपर्छ। राजसंस्थाले मात्रै, राजसंस्थाको अधीनस्थ भए पछिको निर्वाचन मात्रै वास्तविक लोकतन्त्रको निर्वाचन हुन्छ।
दुर्गा
त्यो गर्नुभयो भने त्यो गर्नुभयो होइन, होइन त्यो होइन, एउटा सुशीला कार्कीले साँच्चै त्यो समझदारी गरेकी उहाँले गर्नुभयो हो भने उहाँको विवेक रहेछ भन्ने मान्नुपर्छ क्या।
प्रसाईसँग उहाँ कसरी समझदारीमा आउनुभयो, सहमति कसरी भयो भन्ने प्रश्न छ।
उहाँ देशभक्त हुनुहुँदो रहेछ, उहाँ राष्ट्रवादी हुनुहुँदो रहेछ, उहाँ लोकतन्त्र प्रेमी हुनुहुँदो रहेछ, अनि जनताको एसपिरेसन मतदानबाट मात्र होइन चेतनाबाट पनि बुझ्न सक्ने क्षमता रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यस कारणले यो जुन डिस्कोर्स अगाडि गइराखेको छ, यो निर्वाचनभन्दा अगाडि नै राष्ट्रसंस्था पुनर्स्थापना गर्ने, राज्य पुनर्संरचना गर्ने, राज्य पुनर्संरचना गरिसकेपछि संविधान निर्माण गर्ने, त्यो संविधानले दुईवटा मात्रै बिम्ब स्थापित गरोस्। यो मुलुकको भविष्य प्रवाही इलिमेन्ट भनेको राष्ट्रसंस्था र लोकतन्त्र हो। लोकतन्त्र र राष्ट्रसंस्था हो। लोकतन्त्र बिना राष्ट्रसंस्था रहँदैन, राष्ट्रसंस्था बिना लोकतन्त्र पनि रहँदैन।
तपाईँले यो भनिराख्नु भएको छ, तर दुर्गा प्रसाईसँग जे समझदारी भयो त्यसमा चाहिँ के कुरा उल्लेख गरिएको छ भने फागुन 21 अथवा त्योभन्दा अगाडि जनमत सङ्ग्रहमा जाने, जनमत सङ्ग्रहबाट राजा ल्याउने, जनमत सङ्ग्रहले जे निर्णय गर्छ त्यो कुरा स्वीकार गर्ने भन्ने सम्झौता भयो भन्ने कुरा पनि।
होइन, मैले चर्चा यो विषय सुनेको पनि थिएँ, तर सुशीला कार्की त्यति कच्चा नहोलिन्। यदि त्यस्तो राष्ट्रसंस्थाको विषयमा उहाँले कुनै प्रकृतिको निर्णय गरेको हो भने त्यति कच्चा होलिन् भन्ने मलाई लाग्दैन।
हेर्नुहोस् है, त्यति कच्चा त्यति अयोग्य होलिन् भन्ने जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने जनमत सङ्ग्रह ल्याउनु भनेको अझै मुलुकलाई डिभाइड गर्नु, ध्वस्त बनाउनु, डिभाइड गर्ने हो।
मुलुकलाई ध्वस्त बनाउनु हो।
किनभने कुनै जनमत त कतैतिर हुन्छ नि, चाहे जित्नु हार्नु फरक विषय हो, तर राज संस्था के अरे जनमत सङ्ग्रहबाट ल्याइएको राज संस्थाको आयु अत्यन्तै छोटो हुन्छ,
अत्यन्तै छोटो हुन्छ।
अनि फेरि अहिलेको जुन अवस्था, जुन नेपालको राजनीतिक अवस्था छ नि, यसमा विदेशीहरूको जुन भूमिका छ नि, त्यो भूमिका अत्यन्तै खराब छ। त्यस कारणले अहिले जनमत होइन, नेपाली जनताको एसपिरेसनले राज संस्था पुनर्स्थापना गर्ने प्राप्तता पुगेको छ, पर्याप्तता दिएको छ। त्यसैको जगमा बसेर राज संस्थाको पुनर्स्थापना गर्ने
विदेशीको के षड्यन्त्र हो? विदेशीले के चाहिरहेका छन्? खासमा चाहिँ नेपालमा अस्थिर होस्, नेपाल विकास नहोस् मात्रै हो कि अथवा अन्य केही स्वार्थ छन्? विदेशीका आँखाहरू नेपालमा आँखा गर्नुका मुख्य कारण के के हो?
होइन। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने नम्बर एक, प्रत्येक राष्ट्रको आफ्नो नेसनल इन्ट्रेस्ट हुन्छ। यो नेसनल इन्ट्रेस्ट हुनु भनेको के हो भने 2 हुनेलाई 1 हुने, 3 हुनेलाई 2 हुने, के अरे 100मा आएको छ भने 99 हुने, यो के अरे यो विकासका नाममा, सुरक्षाका नाममा, सुशासनका नाममा, जवाबदेहिताका नाममा त्यसको एउटा प्रतिस्पर्धाको एउटा प्रश्न सबै राष्ट्रहरूमा जसरी मानिसमा रहन्छ, जसरी प्राणीहरूमा रहन्छ, त्यो सबैमा रहन्छ। एउटा यो प्राकृतिक गुण हो, योबाट हामी अन्त गएनौँ। अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने अहिले चिनको अवस्थिति र भारतीय अवस्थिति विश्वको चाहिँ पोलार सिस्टमको डाइनामिक्समा अति महत्त्वपूर्ण भूमिका राख्दछ र उनीहरूका विरुद्धमा यो मुलुक नेपाललाई चाहिँ प्रयोग गर्न सकियो भने अझै सबैभन्दा सहज अवस्था चाहिँ नेपालबाट छ। त्यो विषयलाई चाहिँ के अरे तपाईँ चाहिँ कन्टेनमेन्ट राख्ने विषय, यथास्थितिमा राख्नका निमित्त यो विषय चाहिँ अलि महत्त्वपूर्ण छ, दोस्रो विषय। अनि तेस्रो विषय के छ भन्नुहुन्छ भने पूर्वीय सभ्यताको जगको देश हिमालयन पर्वत श्रृङ्खलाहरू जुन छ त्यो जग पूर्वीय सभ्यताको सर्जक हो। यदि नेपाललाई ध्वस्त बनाउन सकियो भने अब विश्व ब्रह्माण्डबाट पूर्वीय सभ्यता भन्ने रहँदैन,
संसारमै रहँदैन।
त्यस कारणले के अरे पश्चिमाहरूको चाहिँ रचगच हुन्छ। यी प्राइमेरी रूपमा मात्रै यी तिनवटा इलिमेन्टका कारणले पनि विदेशीहरू नेपालको राज्य व्यवस्था, शासन प्रणाली के अरे आफ्नो कब्जामा लिन चाहन्छ। दुर्भाग्यवश कानुन मन्त्री भए मान्छेले त एमसिसीको इन्टरप्रिटेसन गरिदिए, व्याख्यात्मक टिप्पणी संसदले पारित गर्नुपर्छ। यस्तो किसिमको जन्जालबाट मुलुकलाई चाहिँ के अरे रसातलमा फसाउँदै लैजाने जुन क्रिया गरेका छन् नि, त्यो भनेको के हो भने हामी अत्यन्त सतहमा छौँ है, हामी अत्यन्त हचुवाइमा छौँ, हामी अत्यन्त भुइँफुट्टावादी र रसमुल्लावादी र कण्ठमुल्लावादी छौँ। त्यस कारणले अबको निर्विकल्प विकल्प भनेको के हो भने सुशीला कार्कीले यो विषय सोच्न जरुरी छ, आवश्यक छ, अपरिहार्य छ, औचित्यपूर्ण छ, व्यक्तिगत रूपमा उहाँका लागि पनि र मुलुकका लागि र मुलुकवासीका निमित्त के छ भन्नु निर्वाचनतिर अब रटान दिने होइन, राष्ट्रसंस्थात्मक शासन प्रणाली पुनर्स्थापनातिर ध्यान दिनु।
फेरि उहाँहरूले निर्वाचन पनि गर्नुपर्छ भनेर लागि पनि पर्नु भएको छ नि त।
होइन, गर्नुभयो भने त्यसबाट प्राप्त हुने जुन क्षति छ नि, उहाँले गरेको निर्वाचन कसरी वैधता प्राप्त गर्नुहुन्छ?
किन उहाँ सबै राजनैतिक दलहरू निर्वाचनमा सहभागी भयो भनेपछि त
कसले निर्वाचन जाने होइन, निर्वाचन प्रक्रियाको प्रश्न पनि हो, अधिकारको प्रश्न मात्र होइन नि।
योभन्दा अगाडि खिलराज रेग्मीले गरिसक्नु भएको थियो त,
होइन, कहिले खिलराज रेग्मीको कन्टेस्ट फरक थियो। खिलराज रेग्मीको पालामा राष्ट्रसंस्थाको प्रश्न खडा भएको थिएन।
थिएन।
मुलुकमा के अरे बासी अपराधी र आला अपराधीको बिचको द्वन्द्व थिएन। मुलुकमा सहकारी ठगहरू, लुसिफरहरू, तपाईँको चाहिँ नि के अरे एमसिसीका मतियारहरूको जगजगी र रजगज थिएन। धेरै त्यो कन्टेक्सुअल यति व्यापक भिन्नता छ कि त्यो खिलराजी र सुशीलाजी एउटै हो भन्ने त्यो कन्टेक्स्ट होइन। अहिले व्यापक परिवर्तन भएको छ कन्टेक्स्ट। त्यस कारण अहिले सुशीलाजीको अगाडिपट्टिको निर्विकल्प अवस्था भनेको राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना र त्यो राष्ट्रसंस्थात्मक शासन प्रणाली यदि सुशीला कार्कीको विवेकले चाहिँ त्यो विषयलाई चाहिँ विवेकशील उहाँहरू पुष्टि गर्नु छ भने एकचोटि गौरवमय क्रान्तिको इतिहास पढेर मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना गर्नुपर्छ।
त्यो भएन भने सम्भव छैन, देश रहन सक्ने अवस्था।
छैन, सक्दैन, देश रहन सक्दैन।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।